कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार। यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन।
A few moments later.
ठुमक ठुमक जब हिट तू पहाडी बाटोमा।
बड़ा हरामी हो बेटा।
अरे बाप रे।
अच्छा।
भनेको जस्तो यो बाँदरको सन्दर्भमा यो रासोपा आएपछि बाँदर आएको होइन नेपालमा। बाँदर पहिले पनि थियो होइन। अब रासोपा बाँदरले सम्भवतः नेपाली भाषा बुझ्थ्यो भने चाहिँ बाँदरले नेपाली भाषा बुझ्ने भएको भए अहिले रासोपाको सरकार छ, अहिले असहयोग नगरौँ पनि भन्थ्यो होला होइन। उहाँले राजेन्द्रजीले अघि के भन्नुभयो भने मैले पहिलाको
बाँदर आतङ्क सम्झेसी मान्छेहरू आशिका तामाङ सम्झिन्छन्, उहाँले बिचरा बाँदरको अधिकारको पनि कुरा गर्नुहुन्छ, त्यो इम्पोर्टेन्ट छ।
दुई मात्रै यो फेरि यही भन्दाखेरि म बिचमा गाईकाण्डमा परेँ। यो धरतीमा जति मान्छेको अधिकार छ
काण्डमा पर्ने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँले लिएछ
होइन। यसो सब मैले फेरि पनि भने बोल्दै गर्दाखेरि पर्ने कुरा मैले अहिले पनि के बताउन खोजेको,
त्यो एक तोलाको जिब्रो धेरै फड्कार्नु हुँदैन क्या।
ठिक छ तपाईँको, अब जसको जे फड्किन्छ त्यसले त्यही फड्काउनु भने राजेन्द्र बानियाको पनि त्यही फड्किने हो, जसको जे बिक्री हुन्छ त्यसले त्यही होइन, जोसँग जे छ त्यसले त्यही बेच्ने हो। मलाई ज्योतिषले साँझ परेपछि नबोल्नु भनेको छ, भोलि घाम उदाएपछि बोल्छु ल।
तपाईँ अब
मलाई
तहसम्म उठ्दै हुनुहुन्छ, यो चाहिँ चासो छ सारा जनतालाई।
मलाई ज्योतिषले साँझ परेपछि नबोल्नु भनेको छ, भोलि घाम उदाएपछि बोल्छु ल। धन्यवाद। ल त्यहाँ धन्यवाद।
Are you comedy me?
अब खुर्सानीलाई पनि आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ भनेर यो निवेदन लेख्ने कुरा चाहिँ यो हुँदैन। खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो, त्यो कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। फेरि
आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध।
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हालेको सुत्या हो त।
तपाईँसँग कति छ सुन भन्नेज्यू?
सुनारलाई सुन कति छ भनेर सोध्नुहुन्छ यार। गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत?
रुको जरा, सबर करो।
नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट। बुझ्नुभयो बुझ्नु भएन? त्यत्रो विद्वान प्राणीलाई कुकुर भने बुद्धिजीवी प्राणी, यसो तपाईँहरू हेर्नुहुन्छ नि, आर्मीले कुकुर खेलाउँदै हिँड्ने हुन्छ, मान्छेले सुँग्न नसकेका काम कुकुरले सुँगेर पत्ता लगाउँछ। त्यत्रो विद्वान प्राणीलाई गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत?
गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत?
भन्दा मात्र आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ। ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो। देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले
हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाषा मिलाउने भन्दा अरू काम भएको छैन।
तपाईँलाई रासोपाभित्रको बिक्सो भन्दा फरक नपर्ला।
रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। आएको मान्छे।
क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग।
त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्। दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नु, राप्रपाका साथीहरू उठ्नुहोस्। एकचोटि यो जातीय विभेद र हिंसाका विरुद्धमा त्यो दम छ भने, त्यो आँट छ भने यी सबै घटनालाई एकचोटि पल्टाएर हेर्नलाई म सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यो घटनामा जसरी सरकारले सदा सहायता देखाएर यो परिवारको जिम्मा लिएको छ, यो जिम्मा यो देशभरिका 60 लाख दलितको, यो देशको जिम्मा लिन आएका हौँ हामी। हामी जिम्मा लिन्छौँ, घटनाबाट भाग्दैनौँ, दलितको मुद्दाबाट भाग्दैनौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। समयको लागि सभामुखज्यूलाई धन्यवाद, नमस्कार। सिंहदरबार कसले जलायो सभामुख महोदय?
रुको जरा, सबर करो।
ये क्या है?
आवाज रोकिनु भएन। किन नदिने? जाऊ न तिमीहरू, कसले ठेल्दो रहेछ? सांसद भवन जल्न लाग्दैछ है।
सर्वोच्च अदालतमा आगो लाग्छ, यो कुरा रेकर्ड गरेर राख्नु। हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन।
अच्छा, हमको सिखा रिया है।
ये क्या है?
राष्ट्रपति कार्यालय सिलबन्दी गरेर राख्नु, सिंहदरबार सिलबन्दी गरेर राख्नु, संसद भवन सिलबन्दी गरेर राख्नु। म कति बेला कताबाट छिर्नेवाला छु यो कुरा बुझेर हुन्छ। हामी छिर्नेवाला छौँ, हामी पुरा तयारीमा छौँ।
क्या बोला तूने?
सिंहदरबार कसले जलायो सभामुख महोदय? त्यो न्यायाधीशसँगै सर्वोच्च अदालतमा आगो लाग्छ, यो कुरा रेकर्ड गरेर राख्नु।
र तपाईँलाई रियल कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ जुन जुन फाँट हेऱ्यौँ नि, इन्ट्रेस्टिङ, यो चाहिँ अब कतिले थाहा नहोला, कुन कुन फाँट सर्वोच्च अदालतको कुन चाहिँ फाँट कम्प्लिटली जल्यो होइन, अन्य अदालत कुन कुन अदालत जले भनेर हेऱ्यो भने तपाईँले खोज्नु भने प्याटर्न, म बोल्न चाहन्न, प्याटर्न भेट्नुहुन्छ।
ओके। ए,
कसको मुद्दा थिए,
कसको मुद्दा कुन फाँटमा थिए भनेर मात्रै खोज्नुभयो भने तपाईँले त्यो प्याटर्न भेट्नुहुन्छ।
ए
होइन, अब यहाँ मैले ओपनली बोलिराख्नु पर्दैन, तपाईँले अलिकति मात्रै सर्च गर्नुभयो भने यसमा बुझिहाल्छ।
गर्दा अलङ्कार बुझिहाल्छ।
निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो।
अर्थमन्त्री निदाउनु भएछ।
हजुर,
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नि त कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हालेर सुते हो त।